साथीहरू, तपाईँको मोबाइलमा भएको do not disturb feature यो तपाईँले प्रयोग गर्नुभएको छ कि छैन? यसमा केही हाइड फिचर रहेका छन्। तपाईँहरूले नर्मली do not disturb फिचरलाई प्रयोग गर्नुभएको छ भने पनि यसमा फेरि यसभित्र धेरै फिचर रहेका हुन्छन्। हामीले त्यसको प्रयोग कसरी गर्ने र के कामका लागि प्रयोग हुन्छ र त्यसको सेटिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु यस भिडियो अन्तर्गत रहेर। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यो फिचर एकदम सामान्य सानो फिचर हामीलाई लागे तापनि यसको ठुलो काम छ। हामी कहिलेकाहीँ मिटिङमा बसिरहेका हुन्छौँ अथवा धेरै व्यक्तिको बिचमा हुन सक्छौँ अथवा यस्तो ठाउँमा हुन्छौँ जहाँ चाहिँ हामीलाई कल आएर डिस्टर्ब नगरोस् अथवा हामी कल उठाउन सक्ने अवस्थामा हुँदैनौँ अथवा म्यासेज आएर हामीलाई पटक पटक झ्याउ नगरोस् अथवा नोटिफिकेसन आएर झ्याउ नगरोस् हामी भन्ने हामी चाहिरहेका हुन्छौँ भने त्यो अवस्थामा यो फिचरलाई युज गर्न सकिन्छ। र इमर्जेन्सी कल यदि तपाईँको आइरहेको छ भने त्यो अवस्थामा do not disturb भए पनि कसरी हाम्रो इमर्जेन्सी कललाई रिसिभ गर्न सकिन्छ, थाहा पाउन सकिन्छ भन्ने बारेमा पनि यहाँनिर मैले तपाईँलाई देखाउन गइरहेको छु।
यदि हामीले do not डिस्टर्बमा यहाँनिर सेट गरेका छौँ भने त्यो अवस्थामा हामीलाई कल आइरहेको छ, मानौँ यहाँ देख्नुहोला कल आइरहेको छ, तर हाम्रो डिस्प्लेमा केही पनि देखिँदैन, लाइट बल्दैन, कुनै भाइब्रेसन घन्टी आउँदैन। तर माथि यसरी हामीले स्वाइप डाउन गरेर हेऱ्यौँ भने त्यहाँनिर कल आइरहेको देखाउने गर्छ। भने तपाईँलाई हातमै मोबाइल छ र हेर्नुभएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, नभए तपाईँलाई थाहा हुँदैन कि कल आइरहेको छ भनेर। उतातिर कल काटेको पनि हुँदैन, केही पनि हुँदैन। भने यदि म्यासेज आएको छ भने यसरी म्यासेज माथि देखाइरहेको हुन्छ नोटिफिकेसन, तर हाम्रो डिस्प्लेमा नोटिफिकेसन आएको हुँदैन, यसरी नर्मली हाइड भएर बसेको हुन्छ। कुनै म्यासेजमा सरी यसको कुनै रिङ अथवा कुनै पनि खालको भाइब्रेट हुँदैन।
साथीहरू, तपाईँको मोबाइलमा रहेको एउटा फिचर यहाँनिर तपाईँले देख्नुभएको होला तर प्रयोग गर्नुभएको छ वा छैन कमेन्ट गर्नुहोला। Do not disturb भनेर माथि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको मोबाइल अनुसार होला do not disturb. अब यसमा हामीले लङ प्रेस गऱ्यौँ र डिटेलमा गयो भने अब हेर्नुहोला, म पुनः तपाईँलाई देखाउन गइरहेको छु। यत्तिकै हामीले do not डिस्टर्बमा क्लिक गरिदियो भने यो एक्टिभेट भइहाल्छ। अब यसलाई हामीले लङ प्रेस गऱ्यौँ भने अन अफ यहाँ अप्सन देखाएको हुन्छ। अब यहाँनिर तपाईँ लङ प्रेस गर्दाखेरि 1 आवर 2 आवर कति समयको लागि do not disturb, तपाईँ कुनै मिटिङमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, कसैले पनि मेसेज गरेर कल गरेर डिस्टर्ब नगरोस् भन्ने चाहनुहुन्छ, ए 1 आवर 2 आवर अथवा तपाईँले अफ नगरेसम्म यहाँनिर तपाईँले आफ्नो इच्छाले गर्नुहोला। अब तल यहाँ डिटेलमा जानुहोला, यसको अन्य केही फिचरहरू रहेका छन्। डिटेलमा गइसकेपछि फर how long भनेको छ, कति समयको लागि तपाईँले यहाँनिरबाट 1 आवर छ, 2 3 4 5 यसरी यहाँनिर सेट गर्न सक्नुहुन्छ कुनै पनि तरिकाले। त्यसपछि अब यहाँनिर तल स्लिपिङ भनेको छ, यसमा क्लिक गर्नु होला स्लिपिङमा, र तपाईँले कति बेलादेखि कति बेलासम्म सुत्नुहुन्छ, जस्तै यहाँनिर राति 10 देखि 7 बजीसम्म राखेको छ, तपाईँले यो टाइम सेट गर्न सक्नुहुन्छ आफ्नो तरिकाले कति बेला सुत्नुहुन्छ। त्यसपछि कल आयो भने डिस्टर्ब नहोस् भन्नका लागि यो सेट गर्न सक्नुहुन्छ। अब त्यसपछि यसलाई अन गर्नुपर्ने हुन्छ, तपाईँले स्लिप यदि गर्न चाहनुहुन्छ यसलाई अन गर्नुपर्ने हुन्छ। र तल यहाँनिर एड सेड्युल भनेको छ, सेड्युल तपाईँले एड गर्न सक्नुहुन्छ, कुनै नाम दिन सक्नुहुन्छ, कुन कुन बारमा तपाईँलाई आवश्यक छ छैन, यसलाई यसरी सिलेक्ट र डिसिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति तल गएँ, call and message, call and message दुइटै यहाँनिर साइलेन्ट राख्ने अथवा के गर्ने भन्ने कुरा हो। अल्सो एलो भनेको छ यहाँनिर, कल भनेको छ यहाँनिर, अल अथवा यहाँनिरबाट तपाईँले नन के गर्ने। जस्तै यहाँनिर तपाईँले do not डिस्टर्बलाई मैले माथि अन गरिदिन्छु। अन गर्दा बित्तिकै यहाँनिर तल अब यहाँनिर तपाईँले कल एन्ड मेसेज, अब यहाँ कल एन्ड मेसेजमा गइसकेपछि एड कन्ट्याक्ट, कुन कन्ट्याक्टको नम्बरबाट कल आयो भने हामीले त्यसलाई मात्रै चाहिँ साइलेन्ट गर्ने अथवा चाहिँ डिस्टर्ब नगरोस् भन्ने चाहनुहुन्छ त्यो गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। तल अल्सो कल्स भनेको चाहिँ यहाँनिर कन्ट्याक्ट वानलाई अथवा अललाई अथवा फेभरेट वानलाई अथवा नन जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा बेस्ट फिचर के रहेको छ भने रिपिट कलर भनेको छ। मानौ तपाईँ मिटिङमा बसिरहनु भएको छ, एकचोटि कल आयो र तपाईँले त्यो कल उठाउन सक्नु भएन अथवा उठाउनु भएन। अब त्यसपछि नउठाइसकेपछि उसले फेरि कल गर्यो भने त्यो अवस्थामा कल तपाईँको त्यहाँनिर देखाउनेछ, कल आएको देखाउनेछ, तपाईँको रिङ बज्नेछ अथवा भाइब्रेसन छ भने भाइब्रेसन आउनेछ, तपाईँको डिस्प्लेमा लाइट बल्नेछ। अब do not डिस्टर्बमा राख्नुभएको छ भने त्यो अवस्थामा तपाईँको भाइब्रेसन अथवा रिङ केही पनि आउने छैन, साइलेन्टली माथि यहाँनिर जुन मैले देखाइरहेको छु यसरी माथि तपाईँको कल आइरहेको हुनेछ। यदि तपाईँले मोबाइललाई खोलेर हेर्नुभयो भने त्यहाँ देखिन्छ, नत्र नर्मली देखिँदैन, कल आएको छ वा छैन तपाईँलाई थाहै हुँदैन, तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। मेसेज आएको छ भने पनि सही तरिकाले आउँछ, तपाईँको कुनै पनि रिङ अथवा भाइब्रेट गर्दैन। अब यसलाई रिपिट कलरलाई अन गरिदिनु भने कुनै व्यक्तिलाई इमर्जेन्सी परेर कल गरेको छ, एकचोटि गर्यो हाम्रो उठेन अथवा देखाएन, दोस्रोचोटि फेरि उसले गर्यो 15 मिनटभित्रमा भने त्यो अवस्थामा तपाईलाई उसको कल देखाउनेछ र तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। यदि इमर्जेन्सी भएको खण्डमा कसैले दुई पटकसम्म कल गर्छ, तीन पटक कल गर्छ भने त्यो अवस्थामा तपाईलाई त्यो कल देखिनेछ र तपाईँले रिसिभ गर्न सक्नुहुन्छ, इमर्जेन्सी कल हो भन्ने त्यसलाई मानेर। त्यसै तल यहाँनिर म्यासेज भनेको छ, म्यासेज पनि तपाईँले अललाई do not डिस्टर्बमा राख्ने कि कन्ट्याक्ट वानलाई राख्ने कि अब के तरिका राख्ने त्यो गर्न सक्नुहुन्छ, यसलाई पनि सेट गर्न सक्नुहुन्छ। अब यो धेरै कुराहरू यहाँ दियो। अलार्मलाई पनि तपाईँले त्यही किसिमले यहाँनिर सेट गर्न सक्नुहुन्छ। अलार्मलाई do not disturb भएको बेला बज्ने वा नबज्ने के बनाउने त्यो गर्न सक्नुहुन्छ, मिडिया अफ गर्न सक्नुहुन्छ। त्यसै गरेर कल एन्ड म्यासेज जो रहेको छ, कल एन्ड म्यासेजलाई पनि तपाईँले यहाँनिरबाट सेट गर्न सक्नुहुन्छ। कल एन्ड म्यासेज सरी मैले भनिसकेँ, तर एप नोटिफिकेसन मैले देखाउन खोजेको थिएँ। एप नोटिफिकेसनमा कुन कुन एपका नोटिफिकेसन यहाँनिर नदेखियोस् भन्ने चाहनुहुन्छ त्यो एपलाई यहाँनिरबाट सर टिक लगाउन सक्नुहुन्छ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ, यहाँनिर गर्नुहोला। त्यसपछि हाइड नोटिफिकेसन भनेको छ, यहाँनिर हाइड अल, तपाईँले सम्पूर्ण नोटिफिकेसन do not डिस्टर्बमा भएको बेला कुनै पनि म्यासेज होस् अथवा कुनै एपको नोटिफिकेसन अथवा केही पनि कुनै कमेन्ट समेन्ट जेको पनि होस् नहोस् भन्ने चाहनुहुन्छ भने हाइड फुल स्क्रिन नोटिफिकेसन भनिदिएको छ। तपाईँले अन गर्दा बित्तिकै तपाईँको सम्पूर्ण नोटिफिकेसन केही पनि देखिने छैन, तपाईँको मोबाइलमा के भइरहेछ थाहै हुँदैन तपाईँलाई। अब यसलाई अफ गर्नु भने तपाईँको नोटिफिकेसन देखिनेछ। भने यसरी यहाँनिर do not डिस्टर्बका विभिन्न फिचरहरू रहेका। साथीहरू, तपाईँहरूमध्ये कतिले यो फिचर युज गर्नुभएको थियो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।